मेरो नाम राजु रेग्मी हो।
तपाईँको यहीँ थियो पसल?
हजुर, यहीँ थियो।
ए, अनि अहिले सरिसक्नु भएको थियो?
अहिले हालमा त हामी सरेको जस्तै भयो।
तपाईँहरूले त सटर हाल्नुभएछ नि।
सटर हालेर नहाल्ने भन्ने कुरामा त्यो त अब घरपेटीको हिसाब किताब कुरा हो।
कुरा भयो। ए, तपाईँ काउन्टरको होइन सर?
हजुर, हामीहरू त काउन्टरको एउटा मान्छे हो।
ए, काउन्टर त्यो पनि सटरमा थियो नि त तपाईँहरूको त।
सटरमा भए पनि नभए पनि त्यो त सरकारलाई टेर्ने उसको आफन्तीको कुरा हो, उसको पर्सनल कुरा हो।
टेर्नु भएन, सरकारलाई टेर्नु भएन घरबेटीले।
तर हामीले यस कुराहरू त भन्नु सुहाउँदैन होइन, भन्ने कुरा पनि।
ए
तर नियम कानुनले हेर्ने हो भनेदेखि होइन, कानुनमा कस्तो किसिमको दिएको छ त्यो कुरालाई चाहिँ हामीले बुझिदिनु पर्ने हो। सही कुरालाई सही भनिदिने, गलतलाई गलत भन्ने हो।
हो हो। अहिले तपाईँहरू कहाँबाट चलाउँदै हुनुहुन्छ काउन्टर?
हामी कहीँबाट हामी व्यवसाय हामी नाङ्गो भएर हिँडेका छौँ, रोड छापौँ हामी।
है, चिन्नुहुन्छ बालेन शाह?
के नचिन्नु, ठिक छ, जे छ गरे हो।
डोजर हानिसके, किन ठिक छ यो?
राम्रो नि त नि, बाटोघाटोको लागि सबै चाहिन्छ नि त नि, सबै छोड्नु पर्यो, मापदण्ड अनुसार गर्नु पर्यो।
हो हो, यो त सरकारी जग्गामा बनेको रहेछ त।
त्यो भने नि लापरवाही गरेपछि कि पहिल्यै म छोडेर बनाउनु पर्छ होइन।
हो, मुआब्जा दिइसकेको भन्ने कुरा आयो।
लिइसकेको कुरामा घमण्ड गर्न मिल्दैन, मेरै होस् अर्कैको होस्, मेरै गए पनि गयो भन्दिनँ म।
हजुर। कस्तो छ त बालेनको काम?
ठेकडा ठिक छ, मलाई त रमाइलो लाग्छ, राम्रो लाग्छ एकदम।
ए, रमाइलो लाग्छ? ए, राम्रो लाग्छ।
हो, नटेर्ने सार्वजनिक स्थलमा चाहिँ यसरी जबरजस्ती घर बनाउनु चाहिँ ठिक होइन, होइन।
फेरि
यो भनेको गभर्मेन्टको हो, गभर्मेन्टलाई नै हुनुपर्छ।
हजुर,
किनभने यो नाजायज काम चाहिँ कसैले पनि हामी जनताहरूले कसैले पनि गर्नु भएन के।
सम्बन्धित निकाय नापिका सबै मान्छेहरू आएर जहाँ जहाँ चिनो लगाएका थिए तपाईँहरूले क्लियर गर्नुभयो।
हामी क्लियर गऱ्यौँ। हजुर हजुर। अब उहाँहरूले थप यो हटाएरै लानुपर्ने हुन्छ, यो पुरै खाली नै गर्नुपर्ने हुन्छ।
यहाँका व्यवसायी लगायत घरधनीलाई हजुर के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूले अझै पनि समय छ, आफ्नो समयभित्र यो संरचना पूर्ण रूपमा हटाएर लानुहोस्, न महानगर तपाईँको यो हटाउन बाध्य हुनेछ।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
देख्न सकिन्छ यतातिरको सटर पनि भत्काइँदैछ। यहाँ चाहिँ भित्रबाट सबै कुरा माथि पनि हान्ने कुराहरू भइरहेको छ, यहाँ देख्न सकिन्छ।
यो हामीहरूको लागि एउटा नयाँ जेनेरेसनको लागि हामीलाई देखाउने एउटा विकल्पको बाटो धेरै उच्च स्तरको छ, यति म भन्न चाहन्छु।
किन त यो अझै पनि जनताहरूले बुझ्दैनन्?
होइन, आजभन्दा 40 वर्ष 50 वर्ष त हामीहरू त होइन, हामीहरूले वास्तविक होइन, हामी कसैलाई कसैलाई पनि भएन, हामी होइन, हामी बेरोजगारीको समस्या भनेको होइन।
झोलेले मात्रै हो, कुनै झोलेले मात्रै हो नबुझ्ने भनेको। किन मुर्दाबाद?
साँच्चीकै दर्शक महानुभाव, पावर भनेको देख्न सकिन्छ काठमाडौँ महानगरको कति धेरै यहाँ बालेन शाहले गरेको कामलाई हजारौँको सङ्ख्यामा हजारौँको यो चाहिँ भिडमा तपाईँले देख्न सकिन्छ। यसरी चाहिँ सिधा ठुलो 3-4 तलाको घरमा गौशाला नजिकै रहेको तलामा चाहिँ यहाँ घरमा चाहिँ यसरी चाहिँ डोजर चलिरहेको अवस्था छ। देख्न सकिन्छ, तपाईँलाई प्रत्यक्ष हामीले देखाइरहेका छौँ।
देख्न सकिन्छ। यसरी चाहिँ सटरहरू यसरी चाहिँ सिधा सिधा नयाँ राखेको सटरहरू भत्काइरहेको अवस्था छ, देख्न सकिन्छ। दर्शकवृन्द यहाँ देख्न सकिन्छ गौशाला नजिकै रहेको सकिन्छ। यतातिरको सटर पनि भत्काइँदैछ। यहाँ चाहिँ भित्रबाट सबै कुरा माथि पनि हान्ने कुराहरू भइरहेको छ, यहाँ देख्न सकिन्छ।
थप निर्माण गर्नुभएको थियो, त्यसलाई हामीले क्लियर गर्छौँ।
हजुर, फेरि बनायो भने फेरि आउनुहुन्छ?
फेरि बनायो भने फेरि आउँछौँ हामी।
हजुर, विगतमा चलिसकेको ठाउँमा।
उहाँहरूले हटाउने हो, अझ थप निर्माण गर्नै पाइएन।
हजुर, यो बिचमा तपाईँहरूले डोजर चलिसकेपछि केही लबिङहरू भयो होला नि, ओहो बनाउन दिनु पर्यो भनेर त्यस्तो केही भएका छैन?
हजुर, कुनै पनि पाइएन। होइन, केही पनि छैन, त्यो केही पनि छैन। यसलाई भत्काउनु नै हो, यो राख्न मिल्दैन भन्ने सबैलाई थाहा छ।
हजुर
यो केही समयको लागि मात्रै रह हो, उहाँहरूले आफै हटाएर लानुहुन्छ, नभए हामीले डोजर लाउँछौँ।
हजुर, हो, माथिसम्म रिपोर्टिङ मेयर बालेन शाहसम्म यो जानकारी छ।
त्यही कुरा क्लियर छ, सबै जानकारी छ।
हजुर,
हाम्रो चेन अफ कमान्ड हुन्छ, हाम्रो बल प्रमुखलाई सबै थाहा छ, उहाँ मार्फत जानकारी हुन्छ।
भनेको अब जुन डोजर चल्यो त्यो ठाउँमा फेरि प्रयोग गर्न पाइएन जनताले, व्यावसायिक हिसाबमा प्रयोग गर्न पाइएन, यहाँहरूले बिचबिचमा रेकी गर्नुहुन्छ त्यो।
हजुर हजुर, पाउँदैन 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 पाउँदैन, के पाइएन। हजुर, हामीले डेली हेरेका छौँ, यहाँ हामी मोनिटर गरिरहेका छौँ हामी।
हजुर, हस् हस्, धन्यवाद।
धन्यवाद। थप निर्माण गर्नुभएको थियो, त्यसलाई हामीले क्लियर गर्छौँ।
हजुर, फेरि बनायो भने फेरि आउनुहुन्छ?
फेरि बनायो भने फेरि आउँछौँ हामी।
हजुर, विगतमा चलिसकेको ठाउँमा।
उहाँहरूले हटाउने हो, अझ थप निर्माण गर्नै पाइएन।
हजुर, यो बिचमा तपाईँहरूले डोजर चलिसकेपछि केही लबिङहरू भयो होला नि, ओहो बनाउन दिनु पर्यो भनेर त्यस्तो केही भएका छैन?
हजुर, कुनै पनि पाइएन। होइन, केही पनि छैन, त्यो केही पनि छैन। यसलाई भत्काउनु नै हो, यो राख्न मिल्दैन भन्ने सबैलाई थाहा छ।
हजुर
यो केही समयको लागि मात्रै रह हो, उहाँहरूले आफै हटाएर लानुहुन्छ, नभए हामीले डोजर लाउँछौँ।
हजुर, हो, माथिसम्म रिपोर्टिङ मेयर बालेन शाहसम्म यो जानकारी छ।
त्यही कुरा क्लियर छ, सबै जानकारी छ।
हजुर,
हाम्रो चेन अफ कमान्ड हुन्छ, हाम्रो बल प्रमुखलाई सबै थाहा छ, उहाँ मार्फत जानकारी हुन्छ।
भनेको अब जुन डोजर चल्यो त्यो ठाउँमा फेरि प्रयोग गर्न पाइएन जनताले, व्यावसायिक हिसाबमा प्रयोग गर्न पाइएन, यहाँहरूले बिचबिचमा रेकी गर्नुहुन्छ त्यो।
हजुर हजुर, पाउँदैन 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 पाउँदैन, के पाइएन। हजुर, हामीले डेली हेरेका छौँ, यहाँ हामी मोनिटर गरिरहेका छौँ हामी।
हजुर, हस् हस्, धन्यवाद।
धन्यवाद।
देख्न सकिन्छ यसरी चाहिँ सटरहरू यसरी चाहिँ सिधा सिधा नयाँ राखेको सटरहरू भत्काइरहेको अवस्था छ, देख्न सकिन्छ। दर्शकवृन्द, यहाँ देख्न सकिन्छ गौशाला नजिकै रहेको